हुँदा मलाई एकजना मान्छेले सपोर्ट गरेको थियो, मैले त्यो पनि भनेको हो, किनकि मलाई पहिला पनि तैँले तँलाई तैँले तैँले म त तेरो मसँग यस्तो यस्तो भिडियो छ, यस्तो भिडियो तँलाई म फ्ल्यास गरिदिन्छु, पैसा 1 करोड दिनस् भनेर मलाई पहिला पनि मलाई त्यसरी ब्ल्याकमेल गरेको थियो।
त्यो मैले घानेको हुने सुनेको थिएँ। अँ। अनि भिडियो आएको छ, भिडियो आएको छ भन्छन् क्या खालि, अनि के चाहिँ भिडियो अनि के अनि?
सुन्नु न, म भन्दैछु नि, ब्ल्याकमेल गरेको थियो, मेरो आइडी उड्यो, आइडी उड्यो, आइडी उडेपछि चाहिँ अब यसलाई मलाई केही गर्दैन होला भनेर म डराई डराई मैले अर्को आइडी खोलेँ।
हजुर।
अहिले अर्को आइडी खोलिसके पछाडि चाहिँ फेरि यो 2 महिना अगाडि पनि एकजनाले स्क्यामर हो, तेरो भिडियो बाहिर आएको छ, नत्र पैसा दिनस् भने 50,000 मागेको छ, दिनस् भने तेरो भिडियो बाहिर निकालिदिन्छु भनेर भनेको थियो मलाई।
अँ।
अनि मैले त्यत्रो पैसा म दिनु सक्दिनँ, म त्यत्रो पैसा दिनु सक्दिनँ, म अहिले मसँग जति छ त्यति निकाल लग भनेर मैले निकालेर दिएको पनि सिस्टर।
एआईले बनाएको फेक भिडियो हो रहेछ अनिता।
लौ।
अनि अहिले आएर चाहिँ मेरो भिडियो छर्दियो, ठिक छ छर्दियो, मेरो फ्यामिलीसम्म पुग्यो, ठिक छ, मलाई मेरो फ्यामिलीले सपोर्ट दिनुभयो नि त, मैले केस गरेको छु 5 जनालाई, तर पनि जतिखेर पनि मेरै कुरा, जतिखेर पनि मलाई नै खेदो गरेको छ भ्युवर्सले, यो यस्तो भनेको छ, मलाई नै गल्ती दिए। मैले अनेक कुराहरू त भनेको छु नि लाइफमा आएर त, यस्तो भएको हो भनेर सोच्नु दिमागमा, मान्छे नै हो नि त अरू पनि, तर मलाई चाहिँ किन खेदो गर्ने क्या जे कुरामा पनि यस्तो।
अह। त्यही त नि। त्यही त, एउटै कुरामा चाहिँ अनि कति खेदो गरे, जे हुनु भइहाल्यो हो त नि।
त्यस्तो गरेर म सिस्टर हस्पिटलसम्म पुगेको छु क्या, यति धेरै गरेर मलाई, यति धेरै खेदो
सक्यो त अनि बिचरा उसले पनि गल्तीको गल्ती भनिरहेको छ। भ्युवर्सहरू पनि अब यताबाट
होइन,
गरेर मलाई।
उता गरिदिनुहुन्छ, त्यस्तो नगरिदिनु क्या।
म पनि गाउँको मान्छे हो होइन।
हामीले इन्बक्स चेक गर्नु त, विकास ब्रदर, इनबक्स चेक गर्नु त।
एकजना केटी मान्छे हो, अस्ति पनि रोइरहेको थियो, कति ऊ छ बिचरा, उसलाई पनि त अनि आफ्नो यो उसको सवाल हुन्छ
ढङ्गा
तपाईँलाई
नि।
इनबक्स चेक गर्नु ल।
मेरो सुन्नु, मेरो फ्यामिली मेरो दिदीलाई ग्रुपमा जोइन भएर अरे यस्तो भन्ने गरे उस्तो भन्ने अरे दिदीलाई, मेरो दिदीलाई, आफ्नै मेरो अङ्कलको छोरीलाई होइन, वाट्सएपमा एकजना लेडिजले पठाएको अरे भिडियो हेर्नु।
कस्तो टर्चर दिएको त अनि अब जे हुनु भइहाल्यो, सकिहाल्यो नि होइन।
विकास ब्रदर,
अनि मलाई दिदीले पनि फोन गरेर यस्तो भएछ तेरो के हो यस्तो भन्नुभयो, मैले भने। अनि मेरो फ्यामिलीसित पनि पुग्यो, ठिक छ, फ्यामिलीलाई पनि मैले भने मलाई यस्तो गरेको थियो पहिला।
होइन अनिता, त्यो सक्यो कि कुरो त्यतिखेर तिमीले मुख छोप्नु पर्थ्यो कि एउटा उसले तौलीले।
इनबक्स म्यासेज गरेँ हजुरलाई।
अहिले जिएमसीलाई त्यो पाइ नबोलाइ, तिमीलाई फेरि म यहीँ ठोक्छु नि, फेरि मलाई मुख झार्नु नलाउनु, फेरि बाध्यता
कस्तो मुख छोप्नु भने
होइन, त्यसो गरेको भए थाहा हुँदैन थियो कि चिन्दैन थियो कि अनुहार।
नबनाउनु, फेरि बुझ्यौ न, फेरि झार्नु त यो जिएमसी दाइलाई यस्तै गर्छ क्या, त्यही भएर केही कुराहरूलाई सिरियसली मान्छेलाई मर्नु
म बोल्दिनँ लु भयो त।
यताको कुरा उता, उताको कुरा यता गर्ने मान्छे पनि ठिक हुँदैन।
नै बाध्यता पुर्याएको छ भन्ने चाहिँ सोच्नुहुन्न दाइ यार, जोकिङ जिस्केर हुँदैन नि त यार।
हो त।
अब मुद्दा हालेर पनि त्यो पैसा माग्नुलाई त ठिकै हो।
के को मुद्दा? किन मैले सबैलाई मुद्दा हालेको छु किन? अनि मेरो चाहिँ जिन्दगी बर्बाद गर्ने, मलाई चाहिँ बदनाम गर्ने, ऊ चाहिँ महाराजा बुढीलाई फ्यामिलीलाई पालेर बस्ने त्यो होइन नि दाइ, बुझ्नुभयो?
होइन,
मेरो चाहिँ
यसो हेर्नु त एकचोटि गाउँमा।
क्यामेरा राखेको रहेछ, त्यसरी आउट भयो भनेर कुरा मिलाउ न। बाथरुममा क्यामेरा थियो, अब त्यो एक्कासी फोटो खिचेछन् अब हाम्रो होटलमा भन।
यो जिएमसी दाइलाई झारिदिनु के, यो जिएमसी दाइ त कहिले बुझ्दैन पनि, यसलाई परेपछि थाहा हुन्छ, यो कुन दिन मर्छ अनि तब थाहा हुन्छ।
मैले बुझेको मेरो पनि मम ड्याडले दुनियाँ गरेकी थिएँ क्या त्यो तिमीलाई थाहा नि।
अनि किन त तपाईँ त्यसरी बोल्नुहुन्छ त यार?
मलाई घर जानै नपाएको, म घर जान पनि लाजैले डरले नगएको।
के गर्नुभएको थियो र तपाईँले मम ड्याडसँग भिसी गर्दै हिँड्नु पऱ्यो तपाईँले पनि?
मैले गरेको भन्दा पनि मलाई रिस उठ्यो, मैले पनि रिस उठेका बेला चाहिँ झ्वाकमा।
छोडिदिनु, अर्काको कुरा नगर्नु, छोडिदिनु। त्यो दाइ त एक नम्बरको दाइ हुनुहुन्छ, छोडिदिनु, कुरा नगर्नु, आफ्नै कुरा उ गर्नु। त्यो अर्काको कुरा पनि नगर्नु, आफ्नो आफ्नो उसमा हिँड्नु है,
बाग्लुङ दाइ झारिदिनु के उहाँ जिएमसी दाइलाई, मैले यस्तै उ गर्छ क्या दाइले।
होइन, अब मलाई
म चाहिँ झन्
केही पर भने भर्नु
किन
मैले चाहिँ सबै
पर्दैन।
झार्नु
बताइरहेको छु साँचो कुरा यो हो भनेर, उल्टै मलाई चाहिँ यो गरेर खिल्ली उडाउनु भएको छ क्या उहाँले।
अनितालाई? त्यो तिम्रो हुँदैन रहेछ, त्यो तिम्रो होइन रहेछ कि टाउको तिम्रो रहेछ, अरू जिउ अरूको रहेछ।
तपाईँको झारिदिनु उहाँलाई, झारिदिनु दाइ, दाइ झारिदिनु के बाग्लुङ दाइ प्लिज झारिदिनु न,
यस्तो नबोल कि जिएमसी।
ल।
कस्तो नि मान्छेले एउटा छोरी मान्छेलाई अब।
झारिदिनु तल झारिदिनु भयो के छोडिदिनु, झारिदिनु के खाउ। अनि त्यही हो क्या सिस्टर, त्यही भएर अनि मेरो फ्यामिलीसम्म पुर्याइदिएको होइन, मेरो फ्यामिलीहरूलाई पनि थाहा भइसक्यो, किनकि मैले गल्ती गरेँ, ल ठिक छ मैले बोलेँ होला गल्ती गरेँ होइन, तर मैले त स्वीकारेँ नि त।
हो नि।
तर पनि मलाई चाहिँ भ्युवर्सदेखि लिएर मेरो इनबक्समा, मेरो वाट्सएपमादेखि लिएर मेरो बाहिर बाहिर मेरो फ्यामिलीदेखि लिएर टर्चर क्या त्यति साह्रो पुग्यो क्या, अचम्म लाग्यो मलाई, किनकि मैले लाइभ आइनँ भने झन् टर्चर पुग्छ क्या मेरो फ्यामिलीमा, हो किन भन्नु न।
हो।
त्यो भएको कारणले म लाइभ आएर बसिरहेको छु। म अस्ति रोएको कारण त्यही हो, त्यसै टर्चर आमा तपाईँलाई सास फेर्नु गाह्रो, त्यस्तो सास फेर्नु गाह्रो।
अँ, मैले त्यतिखेर झट्ट देखेँ कि अनि जे हुनु भइहाल्यो भन्नुभयो क्या। अनि त्यहाँ म तल कमेन्ट हेरेँ, म भर्खर ड्युटीबाट आएको थिएँ, अनि ला अनि अन्त फेरि मेरोमा लाइभ अनि देखिहालेँ, ला के भएछ नि अन्तालाई फेरि भन भने क्या। म चाहिँ फेरि लाग्यो कि अब उतापट्टि चिया लिएर ऊ भाटी शेष परेको हो भने मैले त्यति गरिनँ क्या।
होइन होइन,
अनि हिजोदेखि म अन्ताको भन्छ, अनि के चाहिँ रहेछ, अनि के चाहिँ हो त्यस्तो, लु जे हुनु त भइहाल्यो। अब अस्ति मैले अलिअलि त कता यही कमेन्टमा र कसले भनेको त सुनेको थिएँ, तर जे हुनु भइहाल्यो तपाईँले अब स्वीकारेर होइन, गल्तीलाई स्वीकारिसकेपछि मान्छेले किन भनिराख्नु?
त्यही त मैले त स्वीकारेको सिस्टर, मैले स्वीकारेँ त, मलाई भन्यो ठिक छ, मैले स्वीकारेँ होइन, स्वीकारेँ।
हो हो।
मैले अर्को आइडीमा मलाई यसरी ब्ल्याकमेल गरेको पहिल्यैदेखि नै ब्ल्याकमेल गरेको थियो मलाई। 1 करोड पैसा दिन्छस् भने नत्र म तेरो भिडियो म फ्ल्यास गरिदिन्छु भनेर मलाई पहिल्यै भनेको थियो क्या।
आमा।
त्यहाँपछि मेरो टिकटक आइडी उड्यो, उडेपछि मलाई आनन्द भयो, किनकि म यस्तो अब मलाई मेरो टेन्सन साफ भयो भनेर म अर्को आइडी खोलेँ। अर्को आइडी खोलेर म यो आइडी खोलेको त त्यो 6 5 5 4 5 महिना पनि भयो होला खोलेको होइन, सुन्नु न, खोलेको।
हो नि, त्यही केटाको गल्ती त हो नि, हो नि, गल्ती त अब नि।
अनि त्यहाँपछि पनि मलाई अब त्यो मान्छेसँग म बोलेको पनि थिइनँ पहिलेदेखि, मेरो ब्लगहरू केही भएको थियो, म अब एड छैन भनेर शान्त म बसेँ, आफ्नै तरिकाले म गेम खेलिराख्थेँ। पछि यो 2 महिना अगाडि फेरि एकजनाले फेरि मलाई मेसेज गर्यो। हेर्नु, मैले एउटा काभ्रेली महाराजा भन्ने छ, मैले त्यसको नाम लिएको छु, अस्ति पनि मैले नाम पनि दिएको छु होइन।
अँ अँ हजुर हजुर।
त्यसले चाहिँ मलाई तिम्रो भिडियो आएको छ, पैसा दियो भने स्क्यामरले हो डिलिट गरिदिन्छ भनेर भनेर मेरो खुद मेरो डलर पैसा उसकोमा हालेर उसले पैसा झिकेको हो है, हेर्नु झिकेको। अनि मैले त्यसै झिकेर उसले 2-4 महिना अगाडिको कुरा हो, धेरै पनि 2 महिना अगाडिको कुरा हो। मैले मेरो फ्यामिलीले मलाई फ्यामिलीले के भन्यो भने पहिल्यै यो कुराहरू भन्नु पर्थ्यो मलाई भनेर मलाई त्यो कुराहरू सम्झाउनु भयो क्या, किनकि मलाई त टर्चर थियो, किनकि भोलि मेरो फ्यामिलीले त मलाई थाहा पायो भने मलाई मार्छ कि म कि मर्नै पर्छ भन्ने सोच थियो मलाई होइन। त्यो भएको कारणले चाहिँ मैले फ्यामिलीलाई सुनाइनँ नि त, मैले सुनाइनँ, मैले केही पनि कुराहरू सुनाइनँ।
हो नि। यो
अहिले एक्कासी आएर फेरि मलाई कस्तो गर्यो भने भिडियो सेन्ड गरिदिएर मेरो फ्यामिलीलाई अनि ब्लक गरेको अरे क्या उताबाट, त्यस्तो गरिदिएको हेर्नु न।
ब्ल्याकमेल हो, सिधै ब्ल्याकमेल गरेको त हो नि।
अनि मेरो फ्यामिली मेरो दिदीलाई चाहिँ 3-4 जना जोइन भएर केटाकेटी जोइन भएर यस्तो यस्तो युट्युबतिर पनि भिडियो आउँदैछ, यस्तो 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 भनेर अरे दिदीहरूलाई क्या त्यो। अनि दिदीले चाहिँ स्क्यामर हो यो भनेर अनि दिदीले चाहिँ हतार ए म त चिन्दिनँ भन्दै अनि ब्लक गरिदियो अरे उसले। दुई तिनचोटि त्यसो गरेर दिदी, मेरो दिदी आफ्नो फ्यामिलीलाई पनि।
जिएमसीले भनेको हो त्यो भनेर भन्छन् हौ।
मान्छेले खेदो गर्दो रहेछ सिस्टर, खेदो गर्दो रहेछ होइन।
हो नि, अलिकति केही न्यु र उ गर्नु पर्यो भने त्यही हो क्या मान्छेले।
म होइन, म टिकटक लाइभ पनि आउँदिनँ थिएँ होला कि, तर यसरी दिन रात मलाई खेदो गरेको कारणले चाहिँ म आएर अगाडि बोलेर म गेम खेलेर बसेको छु।
छोडिदिनु, गर्नेले गरिरहेको छैन, आफ्नो फ्यामिलीमा सतेर सोझो बसेपछि कुनै मुलाको केही पनि लाग्दैन।
अब म रिप्लाई त दिन्थेँ होइन तपाईँहरूको कमेन्टमा, तर म रिप्लाई दिन्न अहिले, मलाई तनाव छ होइन। तपाईँहरूको रिप्लाई म हेर्छु, ब्लक गर्छु होइन, कुनै दिन यो रिप्लाईहरू पनि पाउनुहुन्छ होइन।
जाने जाने।
जेएमसी, ए जेएमसी ब्रदर भनेको उहीँ हो क्या जोकर। के छ लक्ष्मण, तिमीले पनि थाहा पायो होला है। म रामसँग त मेरो कुरै भएको छैन, रामसँग बिचरा मेरोमा आएर खाजा खाएर गएको, अब कति साथीहरू कति धेरै।
ठिकै छ। मलाई त थाहै छैन, म त अघि कमेन्टतिर पो देख्छ, मलाई त केही थाहा नै छैन।
त्यही त मैले पनि कमेन्टतिर देखेँ क्या।
के
लक्ष्मण ब्रदर कहाँ हो अहिले?
थाहा छैन मलाई त। अनि हजुर,
तपाईँ कहाँ हुनुहुन्छ?
म अहिले यता बाहिरतिर छु।
कहाँ, युके होइन?
हजुर,
युके कहाँ हो?
युके यता लुइसमतिर। तपाईँ नि यता हो?
हजुर, मैले देखेको थिएँ कि।
यो दाइ त के हो, यो दाइ त केटीसँग च्याटमा
دي بوابة.
ए,
कुरा गर्दै
منك لا.
कता हो र?
गेम खेलिरहेको छ त उतापट्टि।
म त स्कटल्यान्ड हो भाइ।
هذا دور دور.
स्कटल्यान्ड?
دور سمسم بوابة سمسم بتري.
अँ भाइ।
ए, म फलो गरेको छु, फलो ब्याक गर्नु न।
كبير دور لا.
ओके भाइ।
अनि सिस्टर म चाहिँ बाध्यतालाई नै म बोल्छु नै, म आउँछु लाइभमा भनेर खुसी।
हस् दिदी। अनि म चाहिँ ठ्याक्कै यस्तो भयो।
आज हिजोदेखि त सिस्टर,
होइन होइन, आउनु आउनु, केही पऱ्यो भने दिदीलाई सम्झिनु ठोक्नुपर्छ।
ए, मेन भनेको अनिता यस्तो हो,
हिजोदेखि त म खुसी छु, म खुसी छु, म हिजोदेखि त म लाइभमा आएर मजाले बोलिरहेको छु क्या।
लक्ष्मणले उहाँ भाइले भन्दैछ सुन।
सबैभन्दा आफू स्ट्रङ हुनुपर्छ।
हो।
त्यो फलानुले ढिस्कानुले त्यो भन्दैमा आफूलाई केही हुनु पनि हुँदैन। आफू स्ट्रङ भएर अगाडि बढ्छ, that's life हो कि। त्यो फलानुले यो भन्छ, ढिस्कानुले यो भन्छ भन्दैमा आफू त्यो डाउन भयो भने त कहिले पनि त्यो मान्छेले त हेपिरहेको छ नि त। त्यो चाहिँ कहिले पनि कहिले पनि हुनु हुँदैन।
जिएमसीले हो भन्दैछन् त।
अब एज अ तिमी त अब एज अ साथीको
लक्ष्मण, मैले फेरि मेरो गल्ती ल गरेँ होइन, मैले खाएको बेला गरेँ होला, के गरेँ होला, मैले स्वीकारेको क्या, लाइभमै आएर मैले भनेको हो, मैले गरेँ होला। मेरो फेरि अर्को आइडी एक वर्ष अगाडिको कुरा, एक वर्ष अगाडि पनि मलाई ब्ल्याकमेल गरेर एक लाख 1 करोड पैसा दिस भने दिनस् भने तेरो फेस के अरे गरिदिन्छु म पब्लिकमा भनेर मलाई त्यसरी पनि मैले त्यसरी मलाई ब्ल्याकमेल गरेको थियो। तर त्यो आइडी मेरो उड्यो, उडिसके पछाडि चाहिँ यो आइडी मैले धेरै पनि भएको छ, 5-6 महिना भयो होला यो आइडीमा म गेम खेल्दै गएको।
अनि यो आइडीमा आएपछि पनि यो 2 महिना अगाडि पनि एकजना त्यो ब्रोदरले यस्तो यस्तो रहेछ अन्त तिम्रो त्यतिखेर चाहिँ, किनकि मैले फ्यामिलीलाई भन्नुपर्ने रहेछ, मेन गल्ती मैले गरेँ होइन, त्यतिखेर मैले गल्ती गरेँ किनकि म डराएँ नि त, मैले गल्ती गरेँ, भोलि आएपछि मलाई फ्यामिलीहरूले मलाई मार्छ नि कि म मर्नुपर्छ भन्ने मेरो दिमागमा आयो। त्यो भएको कारणले मैले भनिनँ। भरे त्यसले के भन्यो भने पैसा 50,000 पैसा मागेको छ, 50,000 पैसा दियो भने डिलिट गरिदिन्छ अरे भनेर भन्यो। मैले त्यो भएको कारणले अहिले मसँग यत्रो छैन, मसँग जति छ तिमीले त्यो मैले चाहिँ डलर पैसा उसको मोबाइलमा हालेको डलर पैसा थियो।
त्यो भिडियो तपाईँसँग छ?
मैले अस्ति के अरे उहाँ गएर साइबर केसमा गर्दाखेरि मैले उसको नाम भोइसहरू गरेको, यस्तो यस्तो बोलेको मैले सबै रेकर्डदेखि लिएर सबै दिएको छु, मैले उजुरी दिएको छु।
मलाई इनबक्समा पठाउनु ल। ठिकै गर्नुभयो हो त नि, एकचोटि सकेको कुरालाई बारम्बार आएर कोट्याउने।
अनि यो फेरि जिएमसी दाइ फेरि सपोर्ट गर्नुको साथै साथै कस्तो खेदो खानेको त अनि।
अनि त नि है बिचरा यो अन्त त्यस्तो छैन नि।
लाइभमा पनि कुरा गरे बिचरा बागलुङ दाइले मेरो लाइभमा आएर भन्नुभएको, उहाँले सपोर्ट दिनुभयो क्या मलाई, अनिता जसले पनि गर्छ जे पनि गर्छ आफू स्ट्रङ हो भन्नुभयो क्या उहाँले, कति मलाई गर्नुभयो क्या।
त्यही त, अब त्यो भनेको अब बाई चान्समा मिस्टेक भयो होला, अब मान्छे हो, अब त्यो
त्यही त नि, मिस्टेकले भयो होला होइन, अब उसले जानी जानी त गरेको होइन होला।
जानी जानी हुँदैन, अब उसले ट्रस्ट गरेको थियो होला कोही कसैलाई।
गल्ती आफै गर्छ अरे।
त्यही भएर त यसरी मेरो यसरी यसलाई बदनाम गरिदिनु पर्छ भनेर मलाई यस्तो गरिदियो त। उसले ट्रस्ट गरेर मेरो ट्रस्ट मैले उसलाई ट्रस्ट गरेँ, तर उसले चाहिँ मलाई त्यसरी नगरेर अहिले यस्तो ननिकालिदिएको भएदेखि मेरो त यति साह्रो बदनाम हुँदैन थियो नि त। ऊ चाहिँ महाराजा भयो, म चाहिँ नराम्रो भयो।
त्यही त।
त्यो भएर चाहिँ कि त्यसलाई पनि मार्छु कि पनि म पनि मर्छु भनेर मैले केस गरिसकेको गएर मैले मेरो फाइल पनि मेरो रेडी भएर पनि वकिल लाउनु पर्ने रहेछ होइन, त्यहाँनिर के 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 गर्नु पर्दो रहेछ। मेरो डाइरेक्ट नै कुरा भएर गएर मेरो यो पनि भइसकेको छ त्यहाँनिर। बिचरा त्यो कान काट्ने दिदी त गएको थियो, म 5जनालाई मार्छु, म नि मर्छु र म जेल जान्छु भन्दै गएको थियो।
त्यो अहिले कहाँ छ त्यो मान्छे अहिले?
त्यो कान काट्ने दिदी गएको थियो हामीसँगै, लास्ट टेन्सनमा थियो ऊ पनि।
कान काट्ने।
अनि बालेनले जित्यो भने म कान काट्छु भनेको थियो।
त्यसलाई पनि बिचरा लाइभमा आउँछ कति हुन्छ नि त।
अनि उसलाई कति खेदो गरेको छ त, फ्यामिलीदेखि लिएर उसलाई पुरै आमामा यस्तो उस्तो भनेर खतरा यो गरेको छ त। डिप्रेसनमा पुग्नु लागिसक्यो म भन्दै गएको थियो त्यहाँ साइबरमा मैले भेटेको।
हो नि, कति रुएर भिडियोहरू बिचरा उसको ऊ फ्यामिली समेतलाई कस्तो लास कुदाइरहेको हो त नि। अहिले पनि त्यो कमेन्टमा हिजो पनि देखेको थिएँ मैले, बिहान लाइभमा देखेको थिएँ, कति त्यो गरेर हौ छ्या, मान्छेलाई एकचोटि गरिसके त सक्यो नि हौ।
गाइस सबैजना डबल ट्याप गर्दै जानुहोस्।
ल ल, अनि म निस्केको, के अरे दिदी निस्केको ल।